बेलबारीसम्म जानु आँटिरहेको छौँ।
मालपोत।
म चाहिँ यो प्लान्ट चोर्ने तर्खरमा छु।
अलिक ब्लकमा बेसी चलाउँछु।
आफ्नो दिदीलाई सपोर्ट गर्नु साटो ब्लक। कहाँ हिँडेको भाइ? गर्मीले पनि सुन्निएर गाला ठुलो हुँदो रहेछ। हेरौँ न हौ, मेरो हात त टन टन पुरा भइरहेछ। के यस्तो पारा त ठिक भएन नि गाइस, यस्तो घामले त मार्दो रहेछ यार। त्यो थियो जस्तो लाग्छ। बुवा र भाइ चाहिँ घर जाँदै हुनुहुन्छ, म चाहिँ अब एक दुई दिन काम छ त्यही भएर जाँदिनँ, एक दुई दिनमा जान्छु। अनि भिडियोहरू त्यति छिटो छिटो लाउनु पाएको छैन किनभने यति गर्मी छ, केही जागर छैन, अल्छीले अल्छीले के बनाउनु भिडियो। त्यही भएर मैले अलिअलि बनाएको भिडियोहरू खै कति छ थाहा छैन, अझै टुच्च टुच्च लगाइदिन्छु, हेर्दै गर्नु होला। ओके बाई बाई, रुगा पनि लागिरहेछ। हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो आजको हाम्रो भिडियो चाहिँ के हो भनेर भन्नुपर्दाखेरि आज हामी उता कहाँ भन्छ यहाँ भन्नुपर्दा चाहिँ आज हाम्रो थोरै काम छ, त्यही भएर हामी कुन ठाउँ हो बेलबारीसम्म जानु आँटिरहेको छौँ हामी तिनजना, सरू, म, शैली। अनि के काम हो भनेर चाहिँ अब भरे मालपोतमा हो काम होइन। अनि जानु आँटेको, गर्मी चाहिँ एकदम धेरै छ। अनि हामी रेडी हुनु आँटेको, अब यस्तो घाम लागिरहेको छ कि अनि हामी अब रेडी हुन आँटेको, अनि हामी जानेछौँ होला। सो एकछिनमा भेटौँ गाइस, हतार छ एकदम हामीलाई, हतार हतार। अनि हामी चाहिँ अब हिँडिसकेका छौँ, एकदम गर्मी छ, अब हामी आज मर्नेवाला छौँ गर्मीले। ल सो गाइस, हामी चाहिँ बाटोमा छौँ होइन, एकछिन यहाँ
टाकेको त जाटे तन्तेनी कोइराले नि होला छिनी।
एकछिनमा गरम गरम भएर
हेर्नुहोस् राति कहाँ सानो लगाएको छ।
आउँछ। हामी गइरहेका छौँ, कहाँ गइरहेछौँ भने भन न,
हामी बेलबारी।
बेलबारी जाँदैछौँ। यहाँ हाम्रो दाजुले हामीलाई लैजाँदै हुनुहुन्छ।
हामी चाहिँ पुगिसकेका छौँ कुन खोला अरे? खदम खोलातिर अनि हामी जाँदैछौँ। एकदम एक घन्टा लाग्छ तर्नलाई।
गाडीमा त हेर्नु खोर्सानी, खोर्सानी अरे यसको नाम खोर्सानी। हामी चाहिँ बेलबारी पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ नजारा। त्यो होइन होला नि त, उसो भए फोन गरेकै हो। फोन नम्बर भन्नु ला न उनको फोन नम्बर थाहा छ भन्नु लौ त,
ल एकछिन न भाइ,
हाँसेर अलिक बोल्नुपर्छ।
आफ्नै मात्रै खोजिबस्छ, आफ्नै मात्रै बनाएको गरिरहेको भने
यो चाहिँ बेलबारीको के हो, मालपोत कार्यालय।
बेलबारीको यो मालपोत
म चाहिँ यो प्लान्ट चोर्ने तर्खरमा छु। अब च्यालक्कै भएर बसेको छु नि, दाजु नआएर।
पोतो आएर मर्न आँट्यौँ गाइजहरू। पोतो आएर यहाँनिर पोतो आइसक्यो, यहाँनिर
मेरो पनि आइसक्यो, आउनु न हौ दाजु, अब त फोटो आइसक्यो, तपाईँ आउनुहुन्न त अझै।
तर दाजु आउनु भएन यार।
सो गाइस, हाम्रो हालत चाहिँ यस्तो भइरहेको छ।
म त कति कालीको छु।
सो गाइस, हामी चाहिँ यस्तो अवस्थामा आइसकेको छौँ। अब चाहिँ हामी जानु आँटेको छौँ।
मोटी छु राम्रो
कहाँ जानु आँटेको छौँ भने अझै टाइम लाग्छ अरे हामीलाई 1 घन्टा जति, त्यही भएर हामी घुम्न जानु आँटेको छौँ।
बेतना सिमसार माटो गाइजहरू।
हामी चाहिँ पुगिसकेका छौँ।
नदेखाइ मेरो त युट्युबमा नअलिक ब्लगमा बेसी चलाउँछु।
आफ्नो दिदीलाई सपोर्ट गर्नु साटो ब्लक हानिदिने मलाई।
चटपट लगेर खाने नखाने उता बसेर हिँडेर आउनु न, बसेर आउनु।
ल आउँछौँ।
अन्त बसेर
सो हामी चाहिँ आइपुगिसकेका छौँ इधर।
के पैसा दौडाले अनुहारै कालो बनाएर फुपू र दिदी र मलाई यसो खुट्टा चलाउनु नआएर अँ अमितले खेलौँ कि खेलौँ भन्यो नि त।
कसको यहाँ कब आई?
उसलाई भनेर पो त
अकेले अकेले है।
ऊ त खुट्टा चलाउनै आएन, कति गहिरो पो हुन्छ त्यो बलुन।
हेर्नु गाइस माछा, यहाँको माछा चाहिँ खानुहुन्छ कि हुँदैन? Wow so nice. कहाँ हिँडेको भाइ? माछाहरूसँग तैरिँदै
बिन्दासमा हिँड्दैछ त।
हाँस्दै पो जाँदैछ त। कस्तो रिङ्गटा लाग्ने होइन यो हेरेर। कत्रो कत्रो आँखा यहाँ। गाइस हामी चाहिँ यता पर टाइम लाग्ने भने यहाँ आएको घुम्नलाई एकछिन। यति साह्रो गर्मी हो कि के भन्न सकिन्छ र। अनुहार हेरेर थाहा भइसक्यो होला। अनि यता हाम्रो पानी हेरिबसेको हामी चाहिँ डुबुम डुबुम लाग्नेछ तर पनि बसेर सरहरू चाहिँ गर्मी भएर पर बसिरहेको।
अहिले त्यो बनाउँदा भन्छ होला नि त होइन, त्यति गाह्रो हुँदैन।
सो गाइस हामी चाहिँ अहिले यहाँ पर जान आँटेको घुम्नलाई। एकदम गर्मी, मान्छे नै मान्छे छ जस्तो छ एकदम। पिकनिक खाने ठाउँ इधर यहाँतिर। सो गाइस हामी चाहिँ पुगिसकेको छौँ। किन चाहिँ डराएको? मोबाइल चाहिँ झऱ्यो भने चाहिँ डर लाग्ने, अरू त्यसै छ त। हेर्न सक्नुहुन्छ हामी पुगिसकेको छौँ बेतना सिमसारमा।
यस्तो म त विश्वासै लाग्दैन मलाई त। अनि त्यहाँदेखि झरिहाल्यो म त।
लौ हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ। यताबाट घुमेर यताबाट आएर अनि चित्त बुझ गयो। अब हाम्रा पैसा वसुल भइगयो। गर्मीले फोटो खिच्न सकिएन। सानो किन रिसाएको? मम्मीले कुट्यो।
रिसाउँछेस्?
हामी उल्लु हेर्न जाँदैछौँ। उल्लु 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 भुचिल पो रहेछ होइन। यिनीहरू पनि रिसाइरहेछ त। रिसायो हो। यो चाहिँ किन रिसाएको?
हाम्रो दिदी फोटो खिच्न तयारी अवस्थामा के हो यस्तो भेस्ट पनि लिएर आएको छ सिगान पुस्नु र यो के भन्छ पसिना पुस्नका लागि। What is this? यहाँ एउटी से लखपति, अब तो करोड़पति हो गए, दो दो जगह की धनी हो गई ये लड़की तो।
त्यसो नभन।
सच ही है, वो उधर कंप्यूटर पे फोटो भी दिखा था, कपाल छोड़ के से झमलंगी।
कपाल छोड्ने, कपाल छोड्नु पाइएन। पछि
कुखुराको मासु यतै आउनु भन्नु। के चाहिँ खाने त हौ? अनि उता गएर चाहिँ मासु किनेर किन खानु? मै पकाइ।
कृष्णलाई अत्याचार हुँदैछ। त्यो चाहिँ मेरो फोन होइन। तँलाई नि म भएर होइन, त्यो फोन चलाउनु नपाएर मात्रै दिएको होइन खासमा।
चार्जर
होइन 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 भाइ,
Bye bye तालु।
मेरो भित्र कहाँको लडिरहेको सो एभ्रिवान, हामी चाहिँ आज घर फाइनली महिनौ बाद जाँदैछौँ। मित्रहरू चाहिँ यसरी
भुला न अलिक मजाले।
गाइस हामी चाहिँ घर जाँदैछौँ। बाँदर के को रहर लागेको होला नि भन्छु। ओइ